आज हामीहरू यहाँ पढ्छौँ कि कुनै सङ्ख्यालाई ठुलो, एकदमै ठुलो सङ्ख्या छ, त्यसलाई कसरी सानो गर्ने। त्यसको लागि हामीहरूले के विधि अपनाउनु पर्छ? सङ्ख्यालाई लेख्ने वैज्ञानिक पद्धति। वैज्ञानिक पद्धति, साइन्टिफिक सिस्टम। र यसमा के हुन्छ भने कुनै सङ्ख्या, उदाहरणको लागि 5,50,000, 5,50,000लाई वैज्ञानिक तरिकाले लेख्नुहोस्। वो वैज्ञानिक तरिकाले लेख्नुहोस्को मतलब हुन्छ कि हामीहरू कुनै पनि ठुलो सङ्ख्यालाई अथवा कुनै सानो, सानो भन्नाले एक भन्दा कम र ठुलो भन्नाले 10 भन्दा बढी, त्यो सङ्ख्यालाई यदि हामीहरू छोटकरीमा लेख्छौँ भने त्यसलाई हामीहरू वैज्ञानिक पद्धति, वैज्ञानिक विधि भन्छौँ। र यहाँ हाम्रो 5,50,000 छ, यसलाई यदि हामीहरू सानो गर्न कोसिस गर्छौँ भने त्यसको लागि हामीले के अपनाउन पर्छ भने यहाँ हामीहरू त्यसलाई 10को घातको रूपमा रिप्रेजेन्ट गर्न आवश्यक हुन्छ। र यसरी हामीहरू भन्न सक्छौँ कि 10को घातको रूपमा रिप्रेजेन्ट गरेर कुनै पनि सङ्ख्यालाई देखाउने तरिकालाई वैज्ञानिक विधि भनिन्छ। अब यहाँ 10को घात अथवा पावर अफ 10, 10को घात पावर अफ 10 को रूपमा व्यक्त गर्ने विधि है, यही हो वैज्ञानिक विधि। अब यहाँ हाम्रो उदाहरण एउटा के छ भने 5,50,000लाई वैज्ञानिक तरिकाले लेख्नुहोस्। यसमा हामीहरू के गर्छौँ, सबभन्दा पहिला हाम्रो सङ्ख्या हो 5,50,000। अब यसमा हामीहरू के गर्ने कि यसलाई 10को घातको रूपमा हामीहरूले लेख्न पर्छ। अब 10को घात भन्नाले यसमा कतिवटा 10 छन्, जति जिरो छ त्यति 10को पावर छ यसमा, यो त भन्नै परेन। यसलाई हामीहरू के लेख्न सक्छौँ भने अब यहाँ 1 2 3 4, 4 टाइम्स जिरो छ भने मात्र यहाँ 55 लेख्ने इन्टु 10। अब 10को त्यति पावर आउँछ जतिवटा यहाँ जिरो छ, र जिरो कति छ, 1 2 3 4। यसरी हामीहरू फर्स्ट स्टेपमा यसलाई के लेख्न सक्छौँ भने 55 मल्टिप्लाई बाई 10को पावर 4। अब फाइनल स्टेप अथवा लास्ट स्टेपमा हामीहरू के लेख्ने भने यो 55 पनि हाम्रो कुनै सार्थक अङ्क होइन, र सार्थक अङ्क बनाउनको लागि आवश्यक के पर्छ भने कि कुनै पनि सङ्ख्यालाई मात्र एउटा त्यसमा होल नम्बर हुन पर्यो र होल नम्बर पछि त्यसमा जति पनि सङ्ख्या हुन्छ त्यो डेसिमलको राइट साइडमा राख्न पर्छ। त्यो हिसाबले हामीहरू यहाँ के गर्छौँ भने 5.5 मल्टिप्लाई बाई, अब यहाँ 10को पावर 4 पहिल्यैबाट थियो, एउटा अझै आएर यसमा एड भयो र भयो यो 5, सरी 5 है, म 4 लेखेँ मिस्टेक गरेर। र यसरी हामीहरू 5,50,000लाई साइन्टिफिक मेथडबाट लेख्दा हामीहरू यहाँ 5.5 इन्टु 10को पावर 5 लेख्छौँ। यस्तै यो उदाहरण 1 यदि हामीहरू मान्छौँ भने एउटा अझै पनि उदाहरण हेरिहालौँ। सेकेन्ड नम्बर हो 0.00045। अब यहाँ 0.3 टाइम्स 045, यहाँ 45 कदापि नपढ्ने, यो हाम्रो म्याथमेटिकल पढ्ने एउटा तरिका छ, नियम छ। त्यो नियमअनुसार हामीहरू कसरी पढ्छौँ भने डेसिमलको लेफ्ट साइडमा जति पनि सङ्ख्या छ त्यसलाई हामीहरू जसरी यहाँ डेसिमलको लेफ्टमा 5 छ भने अब 5 को सट्टा अझै सङ्ख्या छ त्योभन्दा ठुलो 10 छ, 100 छ, 1000 छ भने त्यसलाई त्यस्तै जसरी माथि छ 5,50,000। अब डेसिमल गरेर केही सङ्ख्या छ भने डेसिमलको लेफ्टलाई हामीहरू नर्मली वाचन गर्ने, तर त्यसको राइटमा रहेको डेसिमलको दायाँपट्टि रहेको सङ्ख्यालाई हामीहरू सेपरेटली भन्नुपर्छ। जसरी यसलाई हामीहरू वाचन कसरी गर्ने, 0.00045 अथवा 0.00045 अथवा 0.3 टाइम्स 045, सबै ठिक छ। अब यसलाई वैज्ञानिक पद्धतिमा लेख्न छ। वैज्ञानिक पद्धतिमा रूपान्तरण गर्दा हामीहरूलाई के लेख्न पर्यो? अब यहाँ पनि 10 को घात हुनपर्छ, किनकि हाम्रो नियमै हो यो 10 को घातको रूपमा रिप्रेजेन्ट गर्ने विधिलाई नै वैज्ञानिक विधि भनिएको छ। यहाँ हामीहरू के गर्न सक्छौँ भने अब यहाँ डेसिमलको राइट साइडमा 1 2 3 0 छ, दिमागमा 3वटा जिरो राख्ने र यहाँ लेख्दाखेरि 45 मात्रै लेख्ने। के लेख्ने? 45 मात्रै। रफली म तिमीहरूलाई एकपटक बताउँछु र त्यसरी सजिलो हुन्छ। अब यहाँ यो जसरी हाम्रो 0.00045 छ भने यसलाई के लेख्न सकियो भने फर्स्ट स्टेपमा हामीहरू जिरोलाई मात्र एक अङ्क दायाँ साइडमा लैजान्छौँ र हामीले प्राप्त के हुन्छ 0 पोइन्ट। अब जिरो यहाँ आयो, जिरोको अगाडि दुईटा तिनवटा जति पनि जिरो छ त्यो सबैको अर्थ मात्र एउटा जिरो हुन्छ। अब यहाँ यो डेसिमलको देब्रे पक्ष जति पनि छ त्यो सबैको भ्यालु एउटा जिरो हुन्छ र यहाँ पोइन्ट, अब यहाँ 0045 यो सबै जिरोले एउटा जिरोलाई निर्दिष्ट गर्छ। अर्को स्टेपमा हामीहरू फेरि यो डेसिमललाई एक प्लेस अझै राइटमा लैजानु पर्यो, 0.045। अब यहाँ हेर, जब फर्स्टमा यसलाई एक स्टेपमा एक यसको प्लेस भ्यालुमा हामीहरू यसलाई राइट सारेको थियौँ, तब यहाँ यसको भ्यालु अब यहाँ हेर 0.00045 र 0.0045 यो दुवैमा के फरक छ भने टेन्थको फरक छ। 10 र टेन्थमा फरक छ। 10 means multiply by 10 and tenth means multiply by 1 by 10। अब 1 बाई 10लाई हामीहरू के लेख्न सक्छौँ भने मल्टिप्लाई बाई 10 छ भने यसको भ्यालु 10 को पावर 1 हुन्छ, तर मल्टिप्लाई बाई 1 बाई 10 छ भने यसको भ्यालु हामीहरू यदि घातको रूपमा लेख्छौँ भने 10 को पावर -1 हुन्छ। यस्तै यहाँ हामीहरू यसलाई लेख्न सक्छौँ 0.0045 इक्वल टु 10 को पावर -1। अब फेरि एक स्टेप अझै एक प्लेस भ्यालु अझै राइटमा हामीहरू यसलाई सारेको छौँ, त्यो अवस्थामा के लेख्ने 0 पोइन्ट, अब यहाँ सिङ्गल जिरो आयो इन्टु 10 को पावर पहिला -1 थियो, -1 अझै आएर यसमा थपियो -2 भयो। यस्तै हामीहरू गर्दै जाने हो रेगुलरली। र यहाँ लास्टमा हामीलाई के प्राप्त हुन्छ भने 45 मल्टिप्लाई बाई 45 मल्टिप्लाई बाई अब यहाँ 1 2 3 4 चारवटा यसले आफ्नो ठाउँ रिप्लेस गरेको छ, 1 2 3 4, तर यहाँ 4 त आउँदैन, यहाँ 45 डाइरेक्ट हामीहरू गरेको छौँ। र अब यहाँभन्दा पनि यो रफ जुन हामीहरू गर्दै थियौँ रफैमा बुझ्दै जाने तिमीलाई सजिलो हुन्छ। अब फेरि अर्को स्टेपमा के आउँछ भने 0 पोइन्ट, अब यो 0 रहेन, 45 इन्टु 10 को पावर -3 भयो। फेरि अब फाइनलमा 4.5 इन्टु 10 को पावर -4, यसरी गर्ने। र यहाँ अब डाइरेक्ट 4.5 इन्टु 10 को पावर 4, 4.5 इन्टु 10 को पावर -4 हो डेसिमल हुँदा। यसरी हामीहरू 0.00045लाई यदि वैज्ञानिक पद्धतिमा व्यक्त गर्छौँ, 10 को घातको रूपमा रूपान्तरण गर्छौँ भने 4.5 इन्टु 10 को पावर -4 क्लियरली 4.5 इन्टु 10को पावर -4 यो हुन्छ। यो यहाँ चर्चा म किन गर्दैछु, किनभने जुन हाम्रो लेसन फर्स्ट छ बल, यसमा दुईवटा आकाशीय पिण्डहरूको बिचमा उत्पन्न हुने गुरुत्वाकर्षण बलको लागि ठुलो, जसरी पृथ्वीको पिण्ड ठुलो छ, 1 किलो 2 किलो चिनी किन्दा त्यसको पिण्ड सानो हुन्छ, तर पुरा पृथ्वीको पिण्ड ठुलो छ, सूर्यको पिण्ड ठुलो छ, बृहस्पति ग्रहको पिण्ड ठुलो छ। त्यो सबै पिण्डहरूको क्यालकुलेसनमा हामीहरू त्यहाँ वैज्ञानिक पद्धति अपनाउनै पर्छ, 10को घात अपनाउनै पर्छ। र यसै कारणले यो हामीले धेरै सपोर्ट गर्छ यो च्याप्टर फर्स्ट सल्भ गर्नको लागि।